कुरो त आएन, पानी त अलिकति जान्छ खोलामा त, नाली छैन हाम्रो यहाँ, त्यो खोलै हो हाम्रो। पानी त हालेको छु मैले, भुत्ला एउटा केही नि फालेको छैन सर। अनि त्यो यत्तिकै त त्यो मलाई त्यो के को सजाय दिए जस्तो भइहाल्यो नि त्यो त। मैले गरम पानी ठाउँ सबै ठाउँमा यहाँ पानी हालेर पखालेर गरम पानी सबै गरिरहेको हुन्छु। पहिलाको तुलनामा मैले 1000 गुणा सफा गरेँ जस्तो लाग्छ मलाई, मैले आफ्नो खातिर चाहिँ। म्याम मैले त्यस्तो केही गरेकै छैन, मैले गल्ती भनेको त्यस्तो गरेँ, मैले भुत्ला व्यवस्थापन गरेको थुप्रो। अस्ति त्यो जेएनजीको उमा चाहिँ म्याम त्यो जुन 10-15 दिन गाडी नआउँदाखेरि त्यो बेलामा चाहिँ खोलामा भुत्ला गएको हो त मैले माने है, नत्र भने मैले एकदम यहाँ हिजो गाडी शनिबार नआएर अलिकति भुत्ला गनाएको, यो यसले पनि अलिक तनाव देखा हामीलाई।
होइन, यो बनाए
हामी बरु 1500को ठाउँमा 3000 तिर्छौँ, 3000 ठाउँमा 4000 तिर्छौँ, तर रेगुलर गाडी आइदिए हामीलाई पनि ऊ हुन्थ्यो। तर मैले खोलामा फालेकै छैन म्याम, कति महिना भइसक्यो, कति मैले यो गरेको 1.5 वर्षभन्दा बढी भयो। अस्ति नैको पोहोरको चाहिँ त्यो ऊ आएपछिबाट मैले नगरपालिकासँग समन्वय राखेर मैले भुत्ला त्यता फालेको छु, मैले खोलामा कहिले पनि फालेको छैन म्याम।
ठिक छ,
तर मलाई त्यत्तिकै मैले योभन्दा सफा त मबाट हुन सक्छ म्याम, बरु म पसल नचलाउँदा भने नचलाउँदा अब के गर्ने हो, यसमा चाटेर सफा गर्ने कुरा आएन, मैले के गर्नु भन्नु त।
होइन, यस्तो
तर मलाई यो जरिवाना त मलाई के को आधारमा तिराइयो, अहिले चाहिँ मलाई कस्तो खिन्न लाग्यो क्या।
सार्वजनिक स्थल सार्वजनिक स्थलमा चाहिँ
बुझेँ त्यो त सार्वजनिक, मेरो त्यो खोलामा पानी त जान्छ म्याम, अलिकति पानी जान्न भने जान्छ, तर मैले त्यसरी खोलामा नफाले पानी बाटोमा फाल्न त मिलेन, अब मैले कसरी गरौँ त?
हजुरलाई नि यहाँ अप्ठ्यारो छ, वध गर्न अप्ठ्यारो छ भने अर्को कुनै पनि समाजलाई डिस्टर्ब नहुने गरी, अर्कोलाई अप्ठ्यारो नपर्ने गरी चाहिँ त्यो ठाउँमा व्यवस्थापन गर्नुपर्छ है।
बुझेँ त्यो त अब अहिले हाम्रो यस्तै नै छ नि त, बसालाई यहाँ यो सबैलाई हटाइदियो भने म छुट्टै अर्को ठाउँमा गर्थेँ है, छ अरूको पनि।
तर बसा गाउँको बिचमा होइन, सबैलाई हजुरलाई यहाँ मासु बेच्नलाई रोक्या होइन क्या।
तर म बुझेँ यस्तो नि त म्याम, मैले भुत्ला फालेर खोलामा वाहियात गरेको भएदेखि हो मैले माने
हजुरले चाहिँ मासु काट्दाखेरि रगत कुखुरा काटेर चाहिँ डाइरेक्ट फालेर पाइप प्रयोग गरेर यहाँको समुदायले पनि नगरपालिकामा जानुभएको हो।
होइन। समुदाय त अब त कसले के भन्छ,
अनि हजुरसँग नि पटक पटक आएर चाहिँ हामीले देखेर अनि होइन, त्यही त नि पटक पटक हजुरलाई नि सुझाव दिइरहेको, फेरि अहिले पनि यही गुनासो
मैले पोहोर परारको पटक पटक भन्नुभयो, मैले गरेँ छैन त म्याम। पोहोर परारको तुलनामा मैले सबै भनेको छु। अब यो त हुन्छ, फेरि अर्को साल पनि हुन्छ, यो पानी त जान्छ नै, भुत्लाहरू मैले फाल्दिनँ।
हजुरले यसरी यो त हुन्छ म गर्छु भनेर भन्नै मिल्दैन। हजुर जतिको सचेत नागरिकले हजुर होइन, सजाय होइन, मेरो कमी कमजोरीलाई मलाई सुधार्नलाई चाहिँ अब यो सिस्टमले हुने हजुरलाई यहाँ अप्ठ्यारो पर्छ भने अर्को ठाउँ बध गर्नुपर्छ।
त्यो त मलाई त्यत्तिकै सजाय दिए जस्तो भयो नि त म्याम, त्यो त सजाय त हो नि। यहाँ मैले सुधारेको छु नि, कति सुधारेको छु सो यसमा अब पानी फाल्ने ठाउँै छैन नि त म्याम, पानी कहाँ फालौँ भन्नु त हजुरले?
सुने न, हजुरको त्यो समस्या नि हामीले कहाँ फाल्ने भनेर त्यसको विकल्प हामीले गर्ने होइन, हजुरले गर्ने हो। हजुरलाई होइन क्या, यस्तो छ, साङ्ग्रो
समाज भएको के काम त हजुरहरू भएको के काम त? कहीँ न कहीँ अब म सर यो खोलोमा त पानी त गइहाल्छ होइन र?
खोलामा पानी जान्छ तर सफा र शुद्ध स्वच्छ पानी जानु पर्यो।
भुत्ला गयो भने हो, म नै बेकुफ भुत्ला गएको खण्डमा
प्युरिफाई गरेर फाल्नु पर्यो क्या, डाइरेक्ट त कहाँ फाल्न पाइयो?
हो सर, त्यही त नि, सिधै पाइप राखेर त मैले पाखाले हो
फोहोरको व्यवस्थापन भएकै छैन कि।
होइन क्या।
होइन, मैले गरेको छैन भन्नै मिल्दैन क्या,
मैले फोहोर त्यहाँको तपाईँको पानी त्यहाँ ब्लक गरिदिएको कति महिना भयो, त्यो खोल्नतिर लाग्यो यो समाज। त्यो पानी खोलिदिनु भने यो पानी सधैँ बग्न पायो भने यति फोहोर हुँदै हुन्न।
होइन क्या। गाउँ
तपाईँको त्यहाँ बार देखा हाम्रो न ढल बनाउन लाग्यो बेला बारेको आजको सम्म त्यहाँ ध्यान आकर्षण कसैको भए कसैको गाहा त्यहाँ आँखा त्यो खोलेको छ, बारको बार छ।
खुला होइन, ऊ त काम गर्दा
अनि त्यहाँबाट त तपाईँको पानी त अलिकति जमेर बस्छ, जमेको पानी त यहाँ त गनाउँछ, अलिकति त जमिरहेको छ कति महिना, 3 महिनाभन्दा बढी भयो।
होइन, त्यहाँ खुल्या छ, छ, खोल्या
छैन म्याम, कहिले खोले? मैले हिजो जाँदा नि देखाएको थिइनँ त्यहाँ अलिकति होइन त्यो बार क्या बार खोलिदियो भने।
हिजो होइन नि, तपाईँको 15 दिन भइसक्यो खोलेको, 15 दिन
15 दिन भइसक्यो।
तर यो त त्यत्तिकै यो मलाई चाहिँ यो
भइसक्यो खोलेको।
बगेको पानीमा नि रगत, कुखुरा काटेको भुत्ला, कुखुराको गु फाल्न चाहिँ पाइँदैन। तपाईँले यो बग्यो भने मेरो दूषित हुँदैन भन्नु पनि अप्ठ्यारो।
मैले भुत्लाको अब यस्तो हुन्छ क्या म्याम, म सबैले
हजुरलाई यहाँ साङ्ग्रो छ, अप्ठ्यारो छ भने हजुरले अर्को ठाउँ व्यवस्थापन गर्ने हो के, तर म यहीँ गर्छु।
यस्तो होइन क्या, यो त सबैले गरेको उसलाई मलाई मात्रै देखायो नि त अहिले होइन र?
होइन होइन, हजुरलाई होइन, हजुर जस्तै सुझाव सबैलाई दिएर आयो हो क्या।
यहाँ त पसल छेउमा त मेरो मात्रै छ, तर
हजुर त मैले त केही गरेको छैन भनेर अरूले भन्नुभएको छ, हजुरलाई सुधार्छु भन्नुभएको छ, हजुरले त मैले गरेकै छैन होइन।
मैले त पानी चाहिँ गाहा मैले माने, अरू मैले आइटमहरू सबै जाली राखेर हुन्छ कि के राखेर सबै
पानी सँगसँगै यहाँ सुन्नु न, कुखुरा काट्दाखेरि बगेका रगत पानी सँगसँगै बगेर गएको छ।
रगत पनि मैले जम्मा गरेर आएसम्म त मैले ड्रममा हालिदिएको छु, त्यो बङ्गुरवालामा चाहिँ दानामा पठाएको छु, किनभने मैलाई फाइदा भनेर मैले आन्द्राहरू दानामा पठाएको छु, भुत्लाहरू यता नगरपालिकालाई पठाएको छु गाडीमा, फोहोर गाडीमा हालेर सबै गर्ने ठाउँमा गरेको छु मैले।
अझ अझ हजुरले गर्नुभएको चिज सफा गर्नुभएको छ, तर अझ व्यवस्थित रूपमा भएन भनेर त्यो त अब सिस्टमले माथिबाट हामीले गर्ने खाद्य सुरक्षामा काम यसो नगरपालिकाले हजुरहरूलाई पटक पटक सुझाव दिएको छ, हजुरले यहाँ आएको थिएन, थाहा थिएन, मैले के थाहा भन्नु परेन।
तर 25-25 हजार फाइन त त्यो त्यतिकै अलिकति उनै भयो नि त म्याम। त्यो यत्रो गर्दा गर्दै हामीले एकजनाको होइन थाहा भएको पोहोर परार यहाँ टायल हाल भन्नु, मैले टायल हालेँ, पछाडि हाल भन्नु, एक वर्ष फेरि पछाडि नै हालेँ, सबै मैले गर्दै गएको हो।
पटक पटक आएर हजुरलाई यो चिज हामीले भन्ने होइन।
अब यस्तो नि त
हजुरहरूले जब व्यवसाय सुरु गर्नुभन्दा अगाडि व्यवसाय गर्छु भन्ने मनस्थिति जब तयार गर्नुहुन्छ नि, यो व्यवस्थापन मैले चाहिँ सरसफाइमा ध्यान दिएर मात्रै दैनिक उपभोग्य वस्तु चाहिँ शुद्ध स्वस्थकर हुनुपर्छ भन्ने कुरो सचेत चाहिँ हजुर पनि हुनुपर्छ।
त्यो त हो म्याम, सबै पहिला थाहा नभए हुन्छ, कतिपय कुरा त गर्दै जाँदा थाहा हुँदो रहेछ।
अनि हजुरले आएर भनेर मैले सफा गरेँ भन्ने भन्दा नि मेरो दायित्व के हो त, मैले चाहिँ प्रयोग गर्ने वस्तु, मैले कसैलाई दिने वस्तु चाहिँ सफा स्वच्छ हुनुपर्छ भन्ने कुरो त हजुर नै सचेत हुनु पर्यो नि त।
त्यो त म भएको छु, गरेको नि छु म्याम गर्नु त।
हजुरलाई सधैँ हामी आएर यो गर्नु त्यो हजुर जतिको मान्छेलाई हाम्रो अभिभावक हुनुहुन्छ, यतिको व्यवसाय गरेर बस्नु भएको छ, हामी त व्यवसाय प्रवर्धन गर्न लागेको मान्छे, हजुरहरूको व्यवसाय बन्द गर्न आएको होइन।
त्यो पानी नै अब पानी कहाँ, पानी त अब जस्तै भयो नि पानी त जान्छ नै म्याम। अब यत्रो खोल बुझेँ, त्यो त मैले हजुरले भनेको कुरा ठिक हो।
तर राम्रो व्यवसाय गर्नुहोस्, सबैलाई पहुँच पाउने ठाउँमा व्यवसाय गर्नुहोस् र शुद्ध खानेकुरा खान दिनुहोस् र हजुरको व्यवसाय अझ बढी चाहिँ फैलाउनुहोस् भनेर हजुरको घर आँगनमा हजुरले यहाँ आयो, मेरो बदनाम गर्यो, छिमेकीले रिसले भन्यो, पटक पटक मलाई यसो गर्यो भनेर यसलाई चाहिँ आफूलाई चाहिँ कसैले सजाय दियो कि भन्ने कुरो सम्झिने भन्दा नि मेरो व्यवसायलाई चाहिँ यहाँहरूले चाहिँ अझ प्रवर्धन गर्न खोज्दै हुनुहुन्छ है भन्ने कुरो चाहिँ हजुरले राख्नु पऱ्यो क्या।
अब त्यो त अब त्यस्तै त भयो होइन, त्यो त फैलाउन भन्दा नि अब होइन, त्यो सम्झाएँ म्याम, बुझेँ मैले त्यो मैले राखेँ
योभन्दा पटक पटक आउँदा हजुरलाई कहिल्यै हामीले जरिवाना यहाँ त्यहाँ भनेको छैन। हजुरको सफा गर्नुहोस्, यो व्यवसाय गर्दाखेरि चाहिँ यो मापदण्ड पुरा गर्नुपर्छ। व्यवसाय गरिसकेपछि दर्ता गरिसकेपछि दर्ता गर्नुभन्दा अगाडि नै व्यवसाय मैले यो व्यवसाय गर्दैछु, यो यो मापदण्ड पुरा गर्नुपर्छ भनेर दर्ता गर्न जाने बेलामा हजुरलाई नै त्यो सुझाव दिया होला, हजुरले नै अध्ययन गर्नुभयो होला, हजुरले नै ट्रेनिङ लिनुभयो होला।
त्यो त मैले गरेँ म्याम, त्यो त ठिक छ।
त्यो चिजमा हामीले आएर भन्नु पर्दैन नि।
यस्तो क्या एउटा कुरो कस्तो हो भने पानी खोलामा नफालेपछि त त्यो पानी नै फाल्ने ठाउँै अरू पाए भएन।
होइन, पानी खोलामा फाल्ने भनेर सबैले घरको ढल फाल्ने अनि मासु काटेको रगत फाल्ने गऱ्यो भने हामी आफ्नै अगाडि बगेका खोला नाला के होला त? स्वच्छ वातावरण स्वच्छ राख्नको लागि त हजुरको मेरो बराबरी दायित्व छ क्या। मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो, म समय छ गर्छु भनेर गएँ, बाँकी काम त हजुरको घर अगाडि त हजुरले गर्ने हो नि, हामीले सुझाव मात्रै दिने हो क्या।
यस्तो क्या अब हाम्रो त 100-150 कुखुरा बन्छ, अब त्यो पखाल्न पर्यो, पखालेको पानी कहाँ लगेर फाल्ने?
हो, 100-150 हजुरको क्यापासिटी छ त?
हामीले त खोलो छ
मैले हजुरलाई सोधेको क्या, मैले हजुरको क्यापासिटी यो 100, 150, 200 कुखुरा काट्ने क्यापासिटी छ छैन भने यहाँ गर्न हुँदैन।
होइन, हामीले त्यही भएर त त्यसको
मैले भन्न खोजेको यो मात्रै, क्यापासिटी छ भने यहाँ गर्नुहोस्।
पानी त अलिकति पनि फाल्नै मिलेन क्या, अब एउटा कुखुरा पखाल्न पनि नपाउने भयो त।
हजुरको पाइँदैन। कुखुरा पखालेको पानी चाहिँ यो समाजको बिचमा भएको खोलामा चाहिँ फाल्न पाइँदैन। त्यो चाहिँ हजुरले नि भन्नु, मैले नि छिमेकीले नि छिमेकीको नाला घर धाराको खिचेको एउटा भाँडा माझेको भाँडा माझ्दा खरानी र साबुन युज गर्छ, बगेको पानी त नालामा अलिकति जम्यो भने छिमेकीले मलाई गन्ध आयो बन्द गर भन्छ नि। तपाईँको त एउटा यो मासु रगत जन्ने यो गन्ध आउने चिज त यो समाजले त स्वीकार्न सक्नु पऱ्यो नि। त्यसले गर्दाखेरि हजुरले मलाई अप्ठ्यारो पाऱ्यो, धेरै जरिवाना लायो भन्नुभन्दा नि यो व्यवसाय गर्नुभन्दा अगाडि मेरो मापदण्ड के के थियो भनेर दर्ता गर्ने बेलामा हजुरले सबै अध्ययन गरेर जानुभएको छ। हजुरको क्यापासिटी यहाँ कतिवटा कुखुरा काट्न सक्ने हजुरको क्यापासिटी छ, त्यति काट्नुहोस्।
होइन, यस्तो गराउनु पायो भने चाहिँ अब हामीलाई।
त्योभन्दा धेरै हजुरको व्यवसाय छ भने अर्को ठाउँमा व्यवस्थापन गर्नुहोस्, त्यसलाई सहयोग नगरपालिकाले गर्छ है। मैले यति भने।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।